रञ्जुजी, आज बिहानबाट हामीले देखिरहेका छौँ तपाईँको वरिष्ठ नेता बालेन्द्र शाह बालेन काठमाडौँ उपत्यकामा आइसके पश्चात उपत्यकाको उम्मेदवारसँग भेटघाट भइरहेको छ। तपाईँ पनि त्यही क्रममा आउनुभएको छ। के कुराकानी भयो? बालेन्द्र शाहजीले के कुराकानी राख्नुभयो तपाईँसँग?
देशैभरि यो परिवर्तनको लहर, परिवर्तनको माहौल सबै मतदाताले बुझिरहनु भएको छ र मताधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ। हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but, यही नै हो सन्देश।
आज उम्मेदवारहरूसँग भेटघाट मात्रै हो कि अरू पनि केही रणनीतिक कुराहरू पनि भयो?
रणनीतिक कुराहरू त भइहाल्छ नि उम्मेदवारहरू भेटघाट भइसके पछाडि, होइन? अब रणनीति सार्वजनिक गर्ने कुरो त होइन होला, यहाँहरूले पनि बुझ्नुहुन्छ।
केही खुलाउन मिल्ने कुराहरू के के छन्?
रणनीतिक कुराहरू भएका छन्, रणनीतिक कुराहरू अब मैदानमै यहाँहरूले देख्नुहुनेछ।
तपाईँको उम्मेदवारी पनि निकै विशेष रहेको छ। खासमा त्यो क्षेत्रमा एकपटक तपाईँलाई झन्डै झन्डै मानिसले मनोनयन गरिसकेको, तर त्यो ठाउँमा तपाईँ फेरि आउनुभएको छ, कतिको सम्भावना देख्नु भएको छ त्यो क्षेत्रमा?
सम्भावना मात्र नभनौँ, यो चाहिँ हाम्रो सुनिश्चित भइसकेको एउटा आधार पनि हो एउटा। तर त्यो क्षेत्र चाहिँ अहिले हाम्रो देशकै एउटा केन्द्रबिन्दुको क्षेत्र हो, किनभने जेन्जीको विद्रोह सुरु भएको क्षेत्र हो। जेन्जीको जुन चित्कार थियो, जुन आक्रोश, वेदना र बर्बरता बर्सिएको थियो, त्यसको प्रत्यक्षदर्शी काठमाडौँ क्षेत्र नम्बर 1 हो। त्यसकारणले जुन परिवर्तन यो देशले खोजेको छ त्यो क्षेत्र नम्बर 1बाट मतदाताहरूले सुरु गर्नुहुन्छ भन्ने पनि मेरो विश्वास हो। किनभने जुन बलमा, जुन बेसमा हामीहरू यो निर्वाचन भनेर आइरहेका छौँ, परिवर्तन भनेर आइरहेका छौँ, त्यो लिएर आउनु भएको जेन्जी भाइ बहिनीहरूले त्यो बिन्दु चाहिँ त्यही हो। त्यसकारणले मतको मात्र कुरा छैन यहाँनिर, यहाँनिर लोकतन्त्रको कुरा छ, यहाँनिर शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने कुरा छ र सबैभन्दा महत्त्वपूर्ण युवाहरूको आकाङ्क्षा, युवाहरूले भोलि आफूले बस्न मिल्ने देश कसरी बनाउन सकिन्छ भनेर जुन अठोट लिएको छ त्यसको कुरा छ, त्यो सबैभन्दा महत्त्वपूर्ण छ।
त्यो क्षेत्रमा तपाईँको क्याम्पेनको दौरानमा बालेनजी आफै पनि आउने प्रतिबद्धता जनाउनु भएको छ, केही छ त्यस्तो कुरा?
बालेनजी देशको सबै क्षेत्रमा जाने प्रतिबद्धता जनाउनु भएको छ र काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ उपत्यकाका क्षेत्रहरू प्राय सबै क्षेत्रमा उहाँ पुग्नु नै हुन्छ।
एक नम्बरमा पनि तपाईँको सँगसँगै क्याम्पेन गर्नुहुन्छ उहाँले।
हजुर, आउनुहुन्छ, आउनुहुन्छ। हजुर,
यी एक नम्बरको क्याम्पेनको कुरा गरिरहँदा र तपाईँले भने जस्तो जेनजी आन्दोलनको विद्रोह नै त्यहाँबाट सुरु भएको भन्दै गर्दा आज एउटा अर्को बहसले पनि चर्चा पाइरहेको छ। पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा बहसै गरौँ न त, सार्वजनिक कुनै मञ्चमा म पनि बोल्छु, उहाँहरू पनि आउनुहोस्, आमन्त्रण चाहिँ गर्न चाहन्छौँ भनेर उहाँले आह्वान गर्नुभयो। ठ्याक्कै त्यसकै कमेन्टमा चाहिँ तपाईँहरूको वरिष्ठ नेताले म तिमीसँग बस्दिनँ, 76 जनाको जवाफ देऊ भनेर चाहिँ भन्नुभएको रहेछ। किन चाहिँ उहाँ त्यो बहसलाई स्वीकार्न नसकेको जस्तो लाग्छ तपाईँलाई?
पहिला त जवाफ दिनै पर्छ उहाँले। जवाफ अहिलेसम्म दिनुभएको छैन, जवाफ मात्र होइन, समवेदना र श्रद्धाञ्जली पनि दिनुभएको छैन। म त्यहीँबाट कुरा सुरु गर्न चाहन्छु। र उहाँ बसेर जो जो जेनजी भाइ बहिनीहरूको मृत्यु भयो उहाँको बाआमासँग पहिला बस्नुहोस्, मैले यही भन्न चाहन्छु। आँखामा आँखा जुदाएर कुरा गर्नुहोस्। मैले यति मात्र भन्न चाहेँ। त्यस पछाडिको सार्वजनिक बहस अब प्रधानमन्त्री भइसके पछाडि त्यसलाई कहाँ लाने, कसरी लाने, त्यसको लागि त माहौल तयार हुँदैछ। त्यो बहस गर्नलाई कोही पनि हिचकिचाउँदैन। तर पहिला आफूले लिनुपर्ने जवाफदेहिता नलिएसम्म चाहिँ उहाँले यो ठुलो कुरा गरेर सुहाउँदैन।
यो बालेन, गगन र केपी ओली एक ठाउँमा सार्वजनिक बहसमा तयार हुन सक्ने वातावरण छैन, झन् राम्रो हुन्थ्यो होला नि।
यो त अझै आउने दिनहरू हजुरले निर्वाचन 21 गते छ, अहिलेदेखि सबै कुरा एकैचोटि भन्ने कुरो त हुँदैन नि त। तर भाद्र 23 र 24 को जवाफ हामीले खोज्नै पर्छ। भाद्र 23 र 24 एकैचोटि आएको पनि होइन। मुख्य गरी भाद्र 23 को जवाफ चाहिँ जो जसले दिनुपर्ने हो दिइदिनु होला।
अन्तिममा त बालेनजीले ठ्याक्कै के भन्नुभयो संक्षिप्त?
हामीले जित्दैछौँ, तयार रहनुहोस्। त्यस पछाडि त रात दिन एक गरेर काम गर्नुपर्छ, पछाडि हट्ने कुनै पनि अवसर पनि हुँदैन, अवस्था पनि हुँदैन। रात दिन एक गरेर देश बनाउने नै हो, यही भन्नुभयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।